हामीले चाहिँ यो बजार सरसफाइ सँगै भिजिट 2020लाई पनि मध्यनजर गरेर खास चाहिँ बजार सरसफाइको लागि एउटा कार्यदल बनाएको छौँ। त्यो चाहिँ हाम्रो 6 नम्बर वडाको वडा अध्यक्षको संयोजकत्वमा एउटा समिति बनेको छ र त्यसमा चाहिँ हामी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र केही पत्रकार साथीहरू पनि त्यसमा हुनुहुन्छ होइन। टोल विकास टोल सुधार समितिको समूहका साथीहरू पनि हुनुहुन्छ र त्यो चाहिँ कार्यदलले पहिलो बैठक बसेर एउटा सूचना जारी गरेको छ। त्यो सूचना चाहिँ हामीले 7 दिनको समय राखेर सूचना जारी गरेका थियौँ।
हजुर
तर त्यस पछाडि फेरि पछि चाहिँ हामी आज सूचना जारी गरेको आज ठ्याक्कै 7 दिन भयो, आज 10 गते।
हजुर।
र आज बिहान हामीले 7 बजेदेखि चाहिँ 9 बजेसम्म बजारको अनुगमन गऱ्यौँ र धेरैजसो बजार त अब खुल्ला छ, तर केही हार्डवेयर पसलहरूको चाहिँ बाहिर अगाडि चाहिँ सामान यत्रतत्र राखिएको देखियो र उहाँहरूलाई फेरि थप हामीले चाहिँ के अरे 10 दिनको टाइम दिएको छौँ। भनेको यो मङ्सिर 25 गतेभित्र उहाँहरूले त्यो सबै आफ्नो आफ्नो सामानहरू व्यवस्थापन गरिसक्नुपर्छ। सडकको दायाँ बायाँ 15 मिटरभित्र चाहिँ केही पनि सामानहरू नराख्नु भन्ने खालको हामीले उहाँहरूलाई चाहिँ सजेसन गरेका छौँ र उहाँहरूले चाहिँ त्यो हामीले चाहिँ गरेको सूचनालाई स्वीकार्नु भएको छ। हामी सबै क्लियर गर्छौँ भन्नुभएको छ होइन।
स्वीकार गर्नु भएको छ, क्लियर गर्नु भएको छ चाहिँ भनेर चाहिँ भनिराख्नु भएको छ उहाँहरूले पनि।
हजुर हजुर।
तर हजुरहरूले त धेरै समयदेखि चाहिँ यो चाहिँ जथाभावी चाहिँ निर्माणका सामग्रीहरू राख्नेलाई चाहिँ सूचना जारी गर्नुभयो, तर अटेर गरिराख्नु भएको छ नि, धेरै वर्ष भयो नि।
यस्तो छ, हामी कस्तो छ भन्नुहुन्छ भने मेन त हामीले नगरपालिकालाई चाहिँ एउटा स्वच्छ सफा हराभरा बनाउनको लागि हामी निर्वाचित भए लगत्तै त्यसको अभ्यास गरेका हौँ होइन। सफा चाहिँ सहर बनाउने अभ्यास गरेको हो। हामीले कतिपय नीतिगत निर्णयहरू गऱ्यौँ र त्यो नीतिगत निर्णय भएका कुराहरूलाई हामीले सूचना मार्फत नागरिकलाई सुसूचित गऱ्यौँ। त्यस पछाडि हामी अभियानका रूपमा धेरै पटक चाहिँ बजार अभियानहरू गऱ्यौँ, तर अब नागरिकहरूले अटेर गर्नुभयो, हामीलाई असहयोग गर्नुभयो। त्यसैले हामीले सुरुको बेलामा धेरैले त सहयोग गर्नुभयो, तर केही दुई चारजना साथीहरूले हामीलाई चाहिँ सहयोग गर्नु भएन। त्यसका कारण हामी पछिल्लो अवधिमा हामीले बजारलाई चाहिँ सफा गर्ने होइन, बजार सरसफाइ अभियानहरू सञ्चालन गर्ने क्रममा पनि हामीले हाम्रो नगर प्रहरीहरू मार्फत चाहिँ जसले चाहिँ सडकको दायाँ बायाँ पेटीमा बसेर व्यापार गर्नुहुन्छ, जसले आफ्ना निर्माण सामग्रीहरू राख्नुभएको छ होइन, ती सबै सामानहरू हटाउनको लागि हाम्रो नगर प्रहरीहरू परिचालन गर्दा पनि उहाँहरूले अटेर गर्नुभयो। त्यसैले हामीले चाहिँ यो पटक पटक नीति बनाएर लागू गरिसकेपछि होइन, नियम कानुन त लागू गरिसके पछाडि त्यसलाई मान्नुपर्छ भन्ने मान्यता चाहिँ नागरिकमा रहेन। त्यसैले यो चाहिँ अभियानकै रूपमा हामी जनप्रतिनिधि अनि कार्यालयको टिम चाहिँ सधैँ जानुपर्ने, सधैँ चाहिँ बजारमा चाहिँ अनुगमन गर्नुपर्ने, हामी आफै प्रत्यक्ष त्यहाँ देखिनुपर्ने भन्ने नागरिकहरूको बुझाइका कारण चाहिँ एक दुईजनाले अटेर गरे बापत अरूले पनि फेरि थप चाहिँ जथाभावी निर्माण सामग्रीहरू राख्ने होइन, त्यो खालको कामहरू भयो। त्यसैले हामीले अहिले चाहिँ एकदमै एक्सन लिने तरिकाले हामीले गरेका छौँ। हामीले अब आजदेखि पछाडि 25 गतेसम्मको समय दिएका छौँ। यदि 26 गतेसम्म त्यो सामानहरू उठाइएन, सामानको व्यवस्थापन गरिएन भने हामी 27 गतेको दिन चाहिँ त्यो सामान उठाएर लिएर आउँछौँ हामीले र कानुनी प्रोसेसमा लाग्छौँ।
अर्को चाहिँ फुटपाथमा चाहिँ सामग्रीहरू पसलेहरूले चाहिँ बिक्री वितरण गरिरहेछन् होइन, यो पनि एउटा चाहिँ बजारको सौन्दर्यतामा चुनौती त छ नि होइन हजुर?
हजुर हजुर हजुर। होइन, उहाँहरूलाई हो एकदमै हो, ठिक भन्नुभयो तपाईँले। हामीले उहाँहरूलाई अब त्यसरी बेच्न दिँदैनौँ। हामी उहाँहरूलाई निश्चित समय तोक्छौँ। कृषकहरू, गाउँको कृषकहरूले आफूले उत्पादन गरेका आफ्ना कृषि उपजहरू ल्याएर बिक्री गर्न पाउनु उहाँको अधिकार हो। त्यसैले उहाँहरूले बिहान चाहिँ 5 बजेदेखि तपाईँको 7, 7:30 बजेभित्र उहाँहरूले चाहिँ बेचेर हिँडिसक्नुपर्छ। त्यो चाहिँ सडक अवरोध गरेर, सडक पेटी अवरोध गरेर बस्न पाइँदैन। त्यस पछाडि अरू चाहिँ साथीहरूले जो चाहिँ नियमित व्यवसाय गरेर व्यापार गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूले चाहिँ सटर भाडामा लिएर होइन, कोठा भाडामा लिएर व्यापार गर्नुपर्छ। त्यसरी सडकमा बसेर बेच्न पाइँदैन। हामीले त्यसलाई चाहिँ उहाँलाई सूचना पठाइसकेका छौँ। यदि उहाँहरूले चाहिँ त्यो काम गर्नुहुन्छ भने उहाँ कानुनी दायरामा आउनुपर्छ।
जस्तो हजुरहरूले चाहिँ आजसम्मको सूचना पनि चाहिँ प्रसारण गर्नुभएको थियो, विभिन्न सञ्चार माध्यममा पनि दिनुभएको थियो र उहाँहरूले चाहिँ आज पनि हटाउनु भएन।
हजुर हजुर
तपाईँहरूले बिहान चाहिँ अनुगमन गर्नुभयो, अब चाहिँ अझै 7 दिनको म्याद दिनुभएको।
हजुर। 7 दिनको म्याद दिन्छौँ हामीले।
उहाँहरूलाई त्यस रेडियोबाट सुन्नु न, रेडियोबाट बजेको सूचना चाहिँ सूचनै मानिदिनु हुन्न क्या उहाँहरूले, होइन?
उसो भए म्याद थप्दै जाने हो त? हजुर
पत्र पत्रिकामा आएको सूचनालाई सूचनै मानिदिनुहुन्न।
हजुर।
हामी नै गएर प्रत्यक्ष तपाईँ हट्नुहोस् भने पछाडि मात्रै नगरपालिकाले हटाउने रहेछ भन्ने बुझाइ छ उहाँहरूको।
जस्तो म्याद थप्दै जाँदाखेरि त लगभग धेरै समय अब 2020 पनि आउन लागिसक्यो।
होइन, हामी थप्दैनौँ, यो होइन, यो अन्तिम पटक हो होइन।
हजुर
अब हामी थप्दैनौँ, हामी म्यादै थप्दैनौँ। हामी यो कार्यदलले एकदमै एक्सनमा काम गरिरहेको छौँ, हामीले म्याद थप्दैनौँ।
हजुर। जस्तो सिसी क्यामेरा जडान गर्ने कुराहरू पनि लगभग एक वर्ष अगाडि चाहिँ
सिसी क्यामेरा जडान गर्ने कुरामा हामीले यसको सर्वे गरिसकेका छौँ र त्यसको इस्टिमेट पनि आइसकेको छ। हामीले सिसी क्यामेराको काम त अब तुरुन्तै गर्छौँ। सँगै हामीले चाहिँ हामी दुईवटा कुरामा कन्फ्युज भएर चाहिँ त्यो काम अहिले अगाडि चाहिँ बढी नहालेको। एउटा चाहिँ सोलर सहितको सिसी क्यामेरा राख्ने कि सोलर छुट्टै सिसी क्यामेरा छुट्टै राख्ने कि भन्ने कुरामा हामी चाहिँ कन्फ्युज भनेको एक दुईवटा कम्पनीहरूसँग सम्पर्क गर्ने, उहाँहरूले दिने सेवामा हामी चाहिँ स्पष्ट हुने कुराहरू भइरहेको छ होइन। अब हामी चाहिँ यो चाहिँ मेयर साहब अहिले भर्खरै आउनुभएको छ, उहाँ आउने बित्तिकै यसलाई टुङ्ग्याइहाल्छौँ हामीले। सिसी क्यामेरा राख्ने र सडक बत्तीलाई चाहिँ विस्तार गर्ने काममा हामी लागिहाल्छौँ। यो वर्ष कम्प्लिट हुन्छ हाम्रो यो।
फुटपाथको कुरा नै म थोरै जोड्न चाहेँ। जस्तो अब अन्तिमतिर नै आइसकेका छौँ हामी होइन।
हजुर हजुर
फुटपाथमा जुन व्यवसाय गरिरहेछन् प्रायःजसो महिला हुनुहुन्छ क्या, उहाँहरूलाई त अब त्यहाँबाट हटाइसकेपछि अथवा सटर त महँगो छ भन्नुहुन्छ उहाँहरू, हामी चाहिँ सटर भाडा पनि तिर्न सक्दैनौँ।
हजुर। होइन, तल हामीसँग कृषि बजार छ, कृषि बजारमा गएर व्यापार गरेर बस्न सक्नुहुन्छ, त्यहाँ धेरै महँगो छैन होइन।
ए
त्यहाँ अलिकति व्यवस्थापन गर्न बाँकी छ। कृषि बजारमा कृषि बजार सञ्चालक समिति छ, त्यो समितिलाई पनि हामीले निर्देशन गरिसकेका छौँ। त्यसलाई कृषि बजारलाई कृषि बजारकै रूपमा व्यवस्थापन गर्नका लागि हामीले निर्देशन गरिसकेका छौँ। कृषि बजारमा चाहिँ तपाईँको के अरे फ्यान्सी सामग्रीहरू बेच्न पाइँदैन होइन, कपडाहरू बेच्न पाइँदैन। त्यसैले कृषि उपज सामग्रीहरू बेच्नका लागि उद्देश्यका लागि त्यो स्थापना भएको हो र उहाँहरूले चाहिँ कृषि बजारमा बसेर बेच्न सक्नुहुन्छ। हामीले उहाँहरूलाई त्यो कुराहरू जानकारी गराइसक्यौँ।
अन्तिममा एउटा प्रश्न हजुरलाई, जस्तो अब भ्रमण वर्ष 2020 पनि आउन लागिसकेको छ, नगरपालिकाका योजना समग्रमा थोरै बताइदिनुहोस् न।
हजुर। भ्रमण वर्ष 2020 आइसकेको छ होइन। यो सन्दर्भलाई लिएर हामीले चाहिँ भीमेश्वर नगरपालिकालाई पर्यटकीय स्थलको रूपमा विकास गरिरहेका छौँ। हामीले हाम्रो चाहिँ सिन्धुपाल्चोक र दोलखाको सिमानामा अथवा भीमेश्वर नगरपालिकाको सिमानामा चाहिँ एउटा सूचनासहितको चाहिँ गेट निर्माण भइरहेको छ। त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ र त्यसलाई बिस्तारै त्यसले चाहिँ आफ्नो चाहिँ निर्माण कार्य सम्पन्न हुन्छ। त्यसले चाहिँ हाम्रो उद्देश्य अनुसार त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा छ। त्यसै गरी हामीले बजार सरसफाइ, त्यसै गरी हाम्रा यहाँ भएका होटल व्यवसायी साथीहरूलाई सँग बसेर उहाँ हामी कहाँ आउनुहुने पाहुनाहरूलाई होटलले दिन सक्ने सेवा सुविधाका विषयमा हामी छलफल गर्छौँ। उहाँहरूलाई चाहिँ एउटा नर्म्सभित्र बसेर चाहिँ आफ्ना होटलहरू सञ्चालन गर्नका लागि हामी निर्देशन गर्छौँ।
हजुर
त्यसै गरी अरू व्यवसायहरूसँग नि बसेर हामी कुरा गर्छौँ। त्यसैले पर्यटकीय स्थलहरू कहाँ कहाँ छन् त, जस्तै यहाँबाट चाहिँ कालिन्चोक जानुहुन्छ, महाङ्काल जानुहुन्छ होइन, यता लामबगर जानुहुन्छ, जति पनि हामीसँग चाहिँ भीमेश्वर जानुहुन्छ, पर्यटकीय स्थलहरू छन्। ती पर्यटकीय स्थललाई पनि हामीले चाहिँ सरसफाइको दृष्टिकोणबाट, त्यस पछाडि व्यापारिक दृष्टिकोणबाट ती सबै कुरालाई चाहिँ हामीले हाम्रो चाहिँ व्यवस्थापन पक्कीय पक्षसँग बसेर हामी छलफल गर्दैछौँ होइन। यो चाहिँ चरणबद्ध रूपमा हामी स्टेप बाई स्टेप अगाडि गइरहेका छौँ र विशेष त भीमेश्वर नगरपालिकामा अहिले चाहिँ हामीलाई यो हाइवे सडक निर्माणाधीन अवस्थामा भएको र ठेकदारले छिटो काम नसके बापत हामीलाई केही समस्याहरू छ। तर हाम्रा चाहिँ जति पनि हाम्रा गन्तव्यहरू छन् होइन, टुरिज्मका लागि जानुपर्ने गन्तव्यहरू छन्, त्यहाँ जानका लागि हामीसँग कृषि सडकहरू छन्। ती कृषि सडकहरू चाहिँ सामान्यतया गाडी जान सक्ने अवस्थामा छन्। त्यसैले त्यहाँसम्म जानका लागि कतै गाह्रो छ, कतै सडकहरू चाहिँ अस्तव्यस्त छ भने पनि हामी त्यो सडक निर्माणका कार्यमा पनि जुटिरहेका छौँ। त्यसैले यो भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि भीमेश्वर नगरपालिकाले विभिन्न योजनाका साथ चाहिँ भ्रमण वर्ष 2020लाई चाहिँ सफल बनाउने चाहिँ छलफलहरू चलिरहेको छ र केही निर्णयहरू पनि गरिरहेका छौँ र फिल्डमा काम पनि भइरहेको छ।
हस्, हुन्छ है, धन्यवाद हजुरलाई यो समयको लागि। हस्,
हस्, तपाईँलाई पनि विशेष धन्यवाद। मैले भीमेश्वर नगरपालिकाले अहिलेसम्म गरेका गतिविधिहरूलाई चाहिँ तपाईँको चाहिँ
दीक्षण दैनिकबाट।
दीक्षण दैनिकबाट चाहिँ सार्वजनिक गर्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, हुन्छ, हस्, धन्यवाद।